नमस्कार, यहाँहरू सबैजनालाई धेरै धेरै हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म प्रजिता फेरि पनि एकपटक osnepal.com मार्फत osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरकी प्रजिता फेरि पनि एकपटक यहाँहरूलाई साथ दिनुको लागि उपस्थित भइसकेको छु। आज म तपाईँलाई यो दिउँसोको भिडियो अन्तर्गत ब्युटीसँग रिलेटेड भिडियो प्रस्तुत गर्दै आएको छु। त्यस अन्तर्गत आज म तपाईँलाई एकदमै घामले तपाईँको स्किन डढेको छ, चाया पोतो निस्किएको छ, डन्डीफोरहरूको समस्या छ र मेन चाहिँ तपाईँ एकदमै धेरै कालो भइराख्नु भएको छ, डार्क सर्कलहरू बसिरहेको छ, सनट्यानहरू भइरहेको छ फेसमा भने तपाईँलाई 5 मिनेटको यो प्रयोगले गोरो बनाउनेछ। तपाईँको अनुहारमा भएको घामले अथवा बाहिरको धुलो धुवाको कारण भएको एलर्जीलाई र त्यो तपाईँको फोहोरपनलाई सजिलै रिमुभ गरेर तपाईँको स्किनलाई पुनः तपाईँकै पहिलाको अवस्थामा फर्काउनेछ। एकदमै इजी टिप्स आज म यहाँलाई बताउँदैछु। अनि हजुर यहाँहरूले ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुभयो त? गर्नुभएको छैन भने हजुरहरू चाहिँ तपाईँको एन्ड्रोइड फोन छ, अभियसली मलाई हेर्दै हुनुहुन्छ भने तपाईँ आफ्नो एन्ड्रोइड फोनको प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गर्नुहोला। यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। प्रजिताले ब्युटीसँग रिलेटेड भिडियो अन्तर्गत आज अनुहारमा भएको कालोपनलाई 5 मिनेट्सको प्रयोगबाट, श्रीखण्ड र चन्दनको प्रयोगबाट सजिलैसँग रिमुभ कसरी गर्न सकिन्छ यहाँलाई म चाहिँ बताउँदैछु आज। र यो भिडियो मैले तपाईँको लागि यहाँ अलरेडी सामान रेडी गरेको छु, जस्ट बनाउन सिकाउँछु, मेरो फेसमा एप्लाई भन्ने म गर्ने छैन र यहाँले एकदमै सजिलोसँग यसलाई बनाउन र गर्न सक्नुहुन्छ, तर सामग्री अलिकति राम्रो चाहिन्छ। सबैभन्दा पहिला के गर्नुहोस् भने तपाईँले आलुलाई चाहिँ हजुरले चाहिँ तास्नुहोस्, बोक्रा तासेर मिक्सरमा ब्लेन्ड गरेर राख्नुहोस्। यसलाई तपाईँले लगातार 7 डेजसम्म हरेक दिन गर्नुपर्ने हुन्छ। 7 दिनमा तपाईँको स्किन पुरानै अवस्थामा फर्किन्छ र यसलाई तपाईँले बिहान पनि बेलुका पनि गर्नुपर्ने हुन्छ। यो आयुर्वेदिक फेस प्याक हो, यो त्यस्तो धेरै बजारको फेस प्याक जस्तो अरट्ठ हुँदैन, फेसलाई अख्राउँदैन, त्यो भएर हजुरले बिहान बेलुकै यसलाई प्रयोग गर्न सक्नुहुन्छ। नत्र बजारको फेसियल गर्दा बजारको फेस प्याक चाहिँ 15 दिनमा एकपटक मात्रै तपाईँले स्किनमा लगाउँदा राम्रो हुन्छ। आउनुहोस्, यो होम प्याक म यहाँलाई बनाउन सिकाउँदैछु। सबैभन्दा पहिले आलुलाई हजुरले ब्लेन्ड गरेर यसरी मिक्सरमा पिसेर लेदो बनाउनुहोस्। आलुको लेदो यो मैले अलरेडी हिजो बनाएको हो, आज यसको कलर हल्का कालो भएको छ। तपाईँले यो आलुलाई चाहिँ पिसेर फ्रिजिङ गरेर राखिदिनुहोस्, एक हप्तासम्म यसलाई युज गर्न सक्नुहुन्छ। यो आलुको पेस्ट रहेको छ, आलुलाई तासेर आलुलाई यसरी पेस्ट गर्नुहोस्। आलुमा भएको धेरै गुणहरू हुन्छ जसले तपाईँको स्किनलाई राम्रो बनाउने गर्छ। आलु त तपाईँले आलुको रस बनाएर बिहान बेलुकै थोरै थोरै पिउनु भयो, जमराको जुस पिउनु भयो भने तपाईँको स्किनमा त्यसै ग्लोइङ आउँछ। शरीरका धेरै रोगहरू जमराको जुसले निको बनाउँछ। यो कसरी बनाउन सकिन्छ म हजुरलाई देखाउने छु कुनै भिडियो अन्तर्गत, जसले तपाईँको बालबच्चालाई तपाईँलाई क्यान्सर रोगबाट समेत बचाउँछ, क्यान्सर हुन पनि दिँदैन। र यो चाहिँ आलुको पेस्ट रहेको छ। आलुको पेस्ट यसरी बनाउनुहोस्, यसलाई तपाईँले 7 दिन युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामीले यो टमाटोको सिङ्गो टमाटो, टमाटोको रस होइन, सिङ्गो टमाटोको चाहिँ पेस्ट बनाउनु। टमाटरको बोक्राले पनि स्किनलाई अत्यन्तै राम्रो काम गर्छ। यो सिङ्गो टमाटरलाई मिक्सरमा पिँधेर हामीले पेस्ट बनाएका छौँ। यसलाई पनि तपाईँले 7 डेजसम्म युज गर्न सक्नुहुन्छ। भरिसके 2 डेज 3 डेजमा चेन्ज गर्नुहोस् है। र तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, भ्याउँदै भ्याउनुहुन्न भने 7 दिनसम्म यहाँले प्रयोग गर्न सक्नुहुन्छ। यो टमाटरको पेस्ट भयो, यो आलुको पेस्ट भयो। अब आउनुहोस् हामी यो प्याक निर्माण गरौँ। यहाँ मैले टमाटरको 1 चम्चा राखेको छु। यसमा हामीसँग चाहिँ 1 चम्चा टमाटरको पेस्ट रहेको छ र यसमा म लगाइदिँदैछु 1 चम्चा आलुको पेस्ट। आलु र टमाटरको यो पेस्ट हामीले यहाँ लगाइसकेका छौँ र यो एकदमै धेरै स्मुथ, एकदमै धेरै राम्रो, स्किनको लागि अत्यन्तै फाइदाजनक हुन्छ। यो दुवैले डार्क सर्कल, सनट्यान, फेसमा भएको चायापोतो हरेक चिजलाई रिमुभ गर्छ। डेली 7 दिनको प्रयोगमा तपाईँको स्किन पूर्णतया जस्तो थियो पहिला त्यस्तै गोरो र अझ ज्यादा निखारता आउँछ तपाईँको स्किनमा, ग्यारेन्टी दिन्छु म। बिहान बेलुकै यसलाई प्रयोग गरेर 7 दिन हेरिदिनुहोस् र 7 दिनपछि मात्रै मलाई गाली गर्ने काम गर्नुहोला, ओहो भएन यस्तो भयो, किनकि म त अलरेडी यहाँहरूसँग आइ नै रहेको छु होइन। त्यही भएर चाहिँ हजुरले यसलाई ट्राई गर्नुहोस्। र हजुरसँग मैले बनाएको फेस प्याक छ भने त नर्मली सकिगयो, त्यही फेस प्याक यसमा हालिदिँदा भइहाल्यो।
किनकि हामीले अहिले नयाँ फेस प्याक बनाएको छौँ, यो नाइट फेस प्याक रहेको छ। यो चाहिँ हामीले के केबाट बनाएको छौँ भने यसमा तपाईको पुदिनाको पत्ता, गुलाबको पत्ता, निमको पत्ता, त्यस्तै गरेर यसमा हामीले कपुर, खाने कपुरलाई मिक्स गरेका छौँ अनि यसमा सुपारीको धुलो रहेको छ। त्यस्तै गरेर यसमा सबै जडीबुटीहरू गरेर हामीले बनाएको छौँ। मुल्तानी माटो पनि रहेको छ र सबैको मात्रा मिलाउनु आवश्यक हुन्छ, नत्र फेस जल्ने पनि हुन्छ। त्यसैले बनाउँदा अलिकति विचार गरेर बनाउनुहोस्, धेरै मात्रामा कपुरहरू युज गर्नु मिल्दैन हजुरले। र हामीले यसमा चाहिँ धेरै जडीबुटीहरूलाई, तुलसाको पत्ताहरूलाई सबैलाई सुकाएर बनाएका छौँ। यो चाहिँ हजुरले यसमा लगाउँदा राम्रो छ भने, छैन भने हजुरले के गर्नुहोस् भने हामीसँग रहेको छ यो श्रीखण्ड, जसलाई मैले धुलो बनाएर राखेको छु। श्रीखण्ड तपाईले लगाइदिनुहोस्। श्रीखण्ड तपाईले थोरै आधा चम्चाको आधा चम्चा लगाइदिनुहोस् र यो श्रीखण्डमा हजुरले मिक्स गरिदिनु पर्ने हुन्छ चन्दनको धुलोलाई। हजुरले अलिकति यसमा चन्दनको धुलोलाई पनि मिक्स गरिदिनुहोस्, श्रीखण्ड र चन्दनको धुलो। र हजुरसँग छ भने यो एकदमै राम्रो, यो यसमा जुन छ गुणहरू यो अत्यन्तै धेरै राम्रो हुन्छ स्किनलाई। यसले डन्डीफोरलाई 80% सम्म निको बनाउँछ। तर यो हजुरले राति भिटामिन सीको क्याप्सुल र एलोभेरा जेलमा मिक्स गरेर होल नाइट फेसमा लगाइदिनुपर्छ। लगातार 15-20 दिनको प्रयोगमा तपाईँको डन्डीफोर 30 देखि 40% त्यसको दागहरू, डन्डीफोरहरू चाहिँ निको हुन्छ। र यो म थोरै मात्र यसमा मिसाइदिँदैछु, हजुरसँग छैन भने it's okay. चन्दनको पाउडर र श्रीखण्डको धुलोलाई हजुरले आलु र टमाटरको यो पेस्टमा, आलुको रस मात्र होइन, आलुको चानासहित छ यहाँ है, आलु र टमाटरको यो पेस्टमा चाहिँ यसरी मिक्स गरिदिनुहोस्। आफ्टर that यसमा हजुरले मिक्स गर्नुपर्ने हुन्छ एलोभेरा जेल। एलोभेरा जेलले फेसलाई अत्यन्तै राम्रो गर्छ, चाया पोतो विशेष गरेर यो भगाउने काम गर्छ। धेरै aloe vera gel, natural aloe vera, घरकै एलोभेरा प्रयोग गर्दा धेरै प्रयोग नगर्नुहोस्, यो एकदमै कडा हुन्छ। यसलाई त प्रशोधन गरेर ठिक्कको बनाएको हुन्छ, त्यो अत्यन्तै धेरै कडा हुन्छ, जसको कारणले चाहिँ तपाईँको स्किनमा चाहिँ कालोपन ज्यादा हुने, एलर्जीहरू हुने हुनसक्छ। र तपाईँले अलिकति यो मसँग नेचुरल हनी रहेको छ, तपाईँले थोरै आधा चम्चा जति चाहिँ हनीको प्रयोग गरिदिनु होला। वान्स मोर टाइम फेरि म यहाँलाई रिपिट गर्दैछु, यसमा हामीले के के सामग्री राखेका छौँ भनेर। हजुरले चाहिँ यो सरी के के लाउनु पर्ने हुन्छ म यहाँलाई चाहिँ बताउँदैछु। यसमा हामीले टमाटरको सिङ्गो पेस्ट, जसको लेदो बनाएका छौँ, प्युरी बनाएका छौँ, त्यसलाई हामीले लगाएका छौँ। आलुको चाहिँ काटेर बोक्रा तासेर बनाएको आलुको प्युरी लगाएका छौँ। त्यस्तै गरेर श्रीखण्ड, चन्दन हामीले यसमा लगाएका छौँ, एलोभेरा जेल र हनी लगाएका छौँ। र हजुरले चाहिँ हामीले यसमा अलिकति पेपरमिन्ट, त्यस्तै गरेर निमको पत्ता, तुलसाको पत्ता, मुल्तानी माटो, कपुर आदि चाहिँ जडीबुटीबाट निर्माण गरिएको औषधि पनि लगाएका छौँ। हजुरले छैन भने आलुको पेस्ट, टमाटरको पेस्ट, त्यस्तै गरेर श्रीखण्ड, चन्दन, एलोभेरा जेल र हनी हालेर यसरी तपाईँले यो एकदमै स्मुथ पेस्ट हेर्न सक्नुहुन्छ, यो चाहिँ निर्माण गर्नुहोस्। अब के गर्ने, हजुरले यसलाई चाहिँ चट्ट यसरी आफ्नो स्किनमा चाहिँ मसाज गरिदिनुहोस्। यसरी स्किनमा मसाज गरिसकेपछि thank you so much. श्रीखण्ड तपाईँको नेचुरल पनि हुन्छ हैन, त्यो चाहिँ काठको तपाईँले ओरिजिनल त्यो पाउनुहुन्छ। चन्दनको धुलो चाहिँ भिन्दै हुन्छ हजुरको, त्यसलाई युज गर्न सक्नुहुन्छ। नर्मल्ली एउटै पनि मानिन्छ हैन, तर अलिकति डिफ्रेन्स हुन्छ। र हजुरले यसमा चाहिँ मुल्तानी माटो पनि थोरै मिक्स गरिदिनु भयो भने राम्रो हुन्छ। धेरैले मलाई मुल्तानी माटो के हो भनेर सोध्नुहुन्छ। मुल्तानी माटो भनेको चाहिँ हजुरले सजिलै मार्केटमा किन्न पाउनुहुन्छ, कस्मेटिक पसलहरूमा गएर चाहिँ सोध्नु होला। यो पहिला पहिला परापूर्वक हाम्रो हजुरआमाको पालादेखि चाहिँ चलिआएको माटो हो। मैले सानो हुँदादेखि यसलाई युज गरेको छु, एकदमै धेरै राम्रो हुन्छ। र हजुरआमाले सिकाएको यही आयुर्वेदिक औषधिहरू म यहाँसँग सेयर पनि गर्दै आइरहेको हुन्छु र एकदमै धेरै राम्रो हुन्छ यसले है। यसरी मसाज गरिदिनुहोस् लगातार हजुरले 10 मिनटसम्म फेसलाई मसाज गर्नुहोस्। डेली गर्नुहुन्छ भने पहिलो दिन 10 मिनट गर्नुहोस्, त्यसपछि बिहान बेलुकै गर्नुहुन्छ भने 5-5 मिनट हल्का हातले यसरी मसाज गरिदिनुहोस् ताकि तपाईँको स्किनको फोहोरहरू चाहिँ निस्कियोस्। तपाईँले यसलाई हातमा पनि युज गर्न सक्नुहुन्छ, फेसमा पनि युज गर्न सक्नुहुन्छ, एकदमै धेरै राम्रो हुन्छ। हजुरले श्रीखण्डको बारेमा धेरै सुन्नुभयो होला बजारमा, एकदमै धेरै राम्रो हुन्छ। श्रीखण्डले फेसलाई एकदमै धेरै राम्रो बनाउँछ। हजुरले आलुको पेस्ट, टमाटरको पेस्ट, श्रीखण्ड, त्यस्तै गरेर थोरै मुल्तानी माटो हालिदिनु भयो भने हुन्छ। र हामीसँग भएको पेस्ट हामीले लगाएका छौँ। एलोभेरा जेल र हनी मिक्स गरेर बिहान बेलुका हजुरले यसरी 5-5 मिनट मसाज गर्नुभयो र 5 मिनट मसाज गरिसकेपछि यसलाई वास गरेर हजुरले यसैलाई चाहिँ यसरी प्याक बनाएर लगाइदिनुहोस् फेसमा। एकदमै स्मुथ प्याक हुन्छ र आफ्टर 20 मिनट्स यसलाई हजुरले चाहिँ वास गरिदिनुहोस्। 20 मिनटपछि यसलाई सफा पानीले फेसलाई वास गरिदिनुहोस्। र फेस वास गरिसकेपछि नर्मल जे पाए त्यही तौलियाहरूले, जसले पाए त्यसले युज गरेको टावेलहरूले हामीले फेस पुसिरहेको हुन्छौँ। त्यो एकदमै धेरै ब्याड ह्याबिट, धेरै जर्म्स हुन्छ टावेलहरूमा, एकअर्काले प्रयोग गरेको कीटाणुहरू हुन्छ। आफूले प्रयोग गर्ने झन् स्किनमा एलर्जी हुनेले, स्किनमा डन्डीफोरहरू हुनेले, पोतोहरू हुनेले त झन् पर्सनल टावेल चाहिँ डेली धोएर मात्रै युज गर्नुपर्ने हुन्छ। ह्याङ्कीहरू पनि पर्सनल युज गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ यसरी यसलाई लगाइसकेर 20 मिनटपछि यसलाई वास गरिदिनुहोस्। वास गरिसकेपछि आइसको टुक्रा सुतीको कपडामा बाँधेर त्यो आइसको टुक्राले 2 मिनटसम्म फेसमा हल्का रब गरिदिनुहोस्, एकदमै धेरै राम्रो हुन्छ। र त्यो रब गरिसकेपछि हजुरले नाइटमा गर्नुभएको छ भने नाइट क्रिम लगाइदिनुहोस्, डेमा हुनुहुन्छ भने मोइस्चराइजर। स्किनलाई सुक्खा रुखा राख्नु चाहिँ राम्रो हुँदैन। स्किनलाई सुक्खा राख्नुभयो भने त्यसले चाहिँ अनुहारलाई चाहिँ झन् ड्राई भएपछि चायापोतोहरू आउने, डन्डीफोरहरू आउने हुन्छ। धेरै ओइली पनि होइन, धेरै ड्राई पनि होइन, नर्मल राख्नुपर्ने हुन्छ, जसको लागि स्किनलाई मोइस्चराइजरको चाहिँ एकदमै धेरै खाँचो हुन्छ। फेसमा मोइस्चराइजर क्रिमहरू सुट हुँदैन। केही तपाईँलाई लाउन मन लाग्दैन भने बेबीको क्रिम हुन्छ नि, बच्चालाई युज गर्ने, जस्तै हिमालयनको भयो, अलेग्रा भन्ने हुन्छ एउटा, त्यो बच्चालाई लाउने चाहिँ क्रिम चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ फेसको लागि। जे भए पनि फेसलाई मोइस्चराइज चाहिँ राख्नु आवश्यक हुन्छ। र यसरी हजुरले यो सिस्टम अपनाएर यो तरिकाबाट चाहिँ लगातार 7 डेज बिहान र बेलुका यसरी मसाज गरेर 20 मिनट्स यो प्याकलाई लगाइदिनु भयो भने हजुरको अनुहारमा भएको कालो चाया पोतो चाहिँ, त्यस्तै गरेर डन्डीफोरका यावत दागहरू, त्यस्तै गरेर विशेष गरेर अनुहारको कालोपन, तपाईँको डार्क सर्कललाई चाहिँ रिमुभ गर्छ। सो ट्राई it, पहिला ट्राई गर्नुहोस् अनि भएन भने मात्र गाली गर्नुहोला, नत्र यसले मजाले काम गर्छ। एकपटक प्रयोग गरेर हेर्नुहोस्, हजुरलाई मेरो आग्रह रहेको छ। केही छ हजुरसँग त्यस्तो कुराहरू, केही छ मसँग सेयर गर्नुपर्ने, तपाईँलाई स्किनसँग रिलेटेड केही प्रब्लमहरू छ अथवा केही तपाईँलाई त्यस्तो छ भने मसँग सेयर गर्न सक्नुहुन्छ। केही छ हजुरलाई त्यस्तो प्रब्लमहरू भने सेयर विथ मी, म हजुरको समस्यालाई समाधान गर्ने आफ्नो साइडबाट ट्राई गर्छु। केही छ त्यस्तो? Thank you so much all of you. यहाँहरूको म्यासेज म हेरिरहेको छु। Thank you so much जतिले कमेन्ट्स गरिरहनु भएको छ, thank you so much भन्न चाहन्छु यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसले स्किनलाई अब जाडो महिना लाग्यो है, फुट्ने सम्भावना हुन्छ, चरचर गर्छ नि स्किनहरू रुखा सुक्खा, त्यसलाई पनि यसले चाहिँ रिमुभ गर्छ, धेरै हदसम्म तपाईँलाई जोगाउने काम गर्छ। यसलाई ट्राई गर्नुहोस्, कस्तो लाग्छ त्यसपछि मलाई कमेन्ट्स गर्नुहोस्। I am always ready तपाईँहरूको लागि है। Thank you so much. यता हजुरले घरमै बनाउन सक्नुहुन्छ रमेश सापकोटाजी। अब हजुरलाई प्याकहरू चाहियो भने चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले धेरै भिडियोहरूमा मेरो मोबाइल नम्बर छोडिरहेको हुन्छु। तपाईँको सेतो हुन्छ नि हजुर, तपाईँले उयो गर्नुहोस् न, ट्राई गर्नुहोस् न पहिला, कसैलाई कम्प्लेन गरेर यस्तो उस्तो भन्नुभन्दा अगाडि ट्राई गर्नुहोस्, म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। यसले अभियसली राम्रो काम गर्छ कि, एकदमै राम्रो काम गर्छ। प्रयास गर्नुहोस् न, त्यत्रो गाह्रो कुरा होइन, तपाईँले नर्मली घरमा बनाउन सक्नुहुन्छ। अनि भएन भने पो त अँ भएन है भन्नुहोस्। लगातार मैले त्यत्रो लामो टाइम राखेको छुइनँ, 1 डेजमै तपाईँलाई रिजल्ट दिइहाल्छ। 7 डेज प्रयोग गर्नु भनेर भनिरहेको हुन्छु। प्रेग्नेन्सी टाइपमा गीता घिसिङ यसलाई मजाले मिल्छ, यो प्याक बाहेक तपाईँले अरू लाउन मिल्छ। यो चाहिँ अब कपुरहरू मिक्स भएकोले प्रेग्नेन्सी अवस्थामा स्किन एकदमै धेरै सेन्सिटिभ हुन्छ, सो मिल्दैन। त्यसैले तपाईँले प्रेग्नेन्सी हुनुहुन्छ र यो प्याक लगाउन चाहनुहुन्छ भने चाहिँ आलुको टमाटरको रसमा श्रीखण्ड र मुल्तानी माटो हालेर एलोभेरा जेल थोरै मिक्स गरेर हनी हालेर यो प्याकलाई लगाउन सक्नुहुन्छ। दिनमा एकपटक लगाउन सक्नुहुन्छ, तपाईँलाई यसले केही पनि गर्दैन। र विशेष गरेर मैले प्रेग्नेन्सी दिदीबहिनीहरूलाई भनिरहेको हुन्छु, प्रेग्नेन्सी टाइममा तपाईँले त्यत्रो धेरै चिन्ता लिनुपर्ने आवश्यक हुँदैन कि फेसको। नर्मली जसको पनि फेसमा चायापोतोहरू आउँछ, नर्मली बिग्रिन्छ, त्यो पछि गएर आफै हटेर पनि जान्छ।
प्रेग्नेन्सी सकिसकेपछि त्यो चाहिँ रिमुभ पनि हुन्छ। अर्को कुरा भनेको प्रेग्नेन्सीमा ज्यादा स्किन सेन्सिटिभ हुन्छ र त्यो टाइममा चाहिँ तपाईँले फेसियलहरू गर्नु त्यति धेरै राम्रो हुँदैन, सुट हुँदैन हजुरको लागि। यो आयुर्वेदिक भएकोले ह्याम्पर गर्दैन, मलाई थाहा छ, तर पनि त्यति धेरै राम्रो मानिँदैन। स्किनहरू लुज भएको हुन्छ, त्यही भएर थ्रेडिङहरू गर्नु, त्यो गर्दाखेरि चाहिँ तपाईँको पेटको बच्चाका साथमा तपाईँको स्किनलाई असर गर्छ भन्ने हो। चाउरीपनाहरू हुन्छ, तपाईँको स्किनमा रबहरू हुँदाखेरि दागहरू बस्छ नि होइन, कनाउँदैमा भनेपछि कति धेरै सेन्सिटिभ भएको हुन्छ नि त स्किन, त्यही भएर केही नचलाउनुहोस्। भरिसके अब तपाईँ प्रेग्नेन्सी हुनुहुन्छ, आफ्नो पेटको बच्चालाई ध्यान दिनुहोस् होइन, बच्चा राम्रोसँग धरतीमा आओस्, स्वस्थ जन्मियोस्, स्वच्छ रहोस्, तपाईँको प्रेग्नेन्सी राम्रो होस्, बिना कष्टको होस्, त्यतातिर प्रोसेस गर्नुहोस्। कसरी स्वस्थ हुन सकिन्छ, के खाँदा राम्रो हुन सकिन्छ, बच्चालाई के खाँदा तन्दुरुस्त बनाउन सकिन्छ, के भएर प्रेग्नेन्सीलाई सजिलो बनाउन सकिन्छ, त्यतातिर बढी फोकस गर्नुहोस्। फेसमा चाया निस्क्यो, पोतो निस्क्यो, ओहो भनेर तपाईँले टेन्सन लिएर ऐना हेर्न थाल्नुभयो भने तपाईँको बच्चालाई पनि त्यसको असर देखा पर्छ। त्यही भएर यस्तो नगर्नु होला। Thank you so much, thank you so much. About hair के भनेर लेख्नु भएको छ? ड्यान्ड्रफको बारेमा भन्दै हुनुहुन्छ। हेयर ड्यान्ड्रफको बारेमा म यहाँहरूसँग नेक्स्ट भिडियो प्रस्तुत गर्नेछु। नर्मली यो दही, अदुवा, वाइट एगबाट चाहिँ हामीले यसलाई निर्माण गर्नेछौँ। कसरी म तपाईँलाई नेक्स्ट भिडियोमा बताउनेछु। मजाले मिल्छ, केटाले त झन् लगाउनु मिल्छ। केटाहरूको डन्डीफोरको लागि त यो एकदम धेरै राम्रो हो, किनकि यसमा धेरै जडीबुटीहरू छ र तपाईँको केटाहरूको स्किनहरू अलिकति रुखो हुन्छ, लाइक दह्रो पनि हुन्छ, त्यही भएर बोइजहरूको स्किनको लागि एकदमै धेरै सुइटेबल हुन्छ यो डन्डीफोर। डन्डीफोरको दाग पोतो चायाको लागि यो नाइट क्रिम एकदमै पर्फेक्ट छ, no doubt. Thank you so much, I love you. यहाँहरूको लभली लभली कमेन्ट्सको लागि। आजको लागि चाहिँ टाइम अफ भइसकेको छ। अब यति नै जस्तो छ तपाईँको समस्याहरू मैले हेरिरहेको छु, खासै धेरै अरू प्रब्लमहरू आए जस्तो लागेन मलाई। So thank you so much, thank you so much for watching. यहाँले हेरिदिनु भएछ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रोग्रामहरू कस्तो लाग्छ, मैले पस्किएका प्रोग्रामहरू, सल्लाह सुझाव प्रतिक्रिया पाऊँ, जस्तो लागे पनि कमेन्ट्सहरू पनि पाऊँ होइन, सेयरहरू गरिदिनुहुन्छ यहाँले, माया गरिदिनुहुन्छ, त्यही भएर नै मैले पनि प्रोग्रामलाई चलाइरहेको हुन्छु। धेरैले मलाई थाइराइड सम्बन्धी प्रश्नहरू सोध्नु भएको छ, थाइराइडको होम रेमेडी के हुनसक्छ, घरायसी तरिकाबाट थाइराइडलाई चाहिँ कसरी चाहिँ निको बनाउन सकिन्छ भनेर धेरै इनबक्समा मलाई पर्सनल मेरो पेजमा फेसबुकमा पनि म्यासेजहरू आइरहेछ। सो म यहाँहरूलाई, दिदी मेरो दाहिने गालामा कालो कोठी छ, यसलाई निकाल्न के गर्नुपर्छ भन्दा, सिङ्गो ठुलो कोठी छ भने तपाईँले राति सुत्नुभन्दा अगाडि अलिकति थोरै लसुन, त्यस्तै गरेर हजुरले चाहिँ थोरै बेकिङ सोडा लगाएर चाहिँ राति थोरै कपुर, थोरै लसुन र बेकिङ सोडा लगाएर त्यो एरियामा चट्ट लगाइदिएर टेप टालिदिनुहोस्। 6-7 दिनसम्म त्यसरी लगाउनु भयो भने तपाईँको त्यो ठुलो ठुलो खालको कोठीहरू चाहिँ झरेर जान्छ। र चाहिँ धेरै नलगाउनु होला, 4-5 दिन लगाउनुहोस् र यसले स्किनमा केही चाहिँ त्यस्तो असरहरू देखियो भने चाहिँ नलगाउँदा पनि हुन्छ। नर्मली यही चिजहरूबाट चाहिँ त्यो झरेर जान्छ होइन। र thank you so much. 9817927555 यो कन्ट्याक्ट नम्बर हो, यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। Okay, thank you so much, thank you so much for watching. यहाँहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। र मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट्स गर्न नबिर्सनु होला। फेरि अन्य भिडियोमा मेरो भेटघाट हुनेछ। थाइराइडको मैले जुन कुरा गरिरहेको थिएँ, थाइराइड के हो, थाइराइड कसरी हुन्छ, यसको सिम्टमहरू के रहेको छ थाइराइडको, र यसलाई निको बनाउने अरू औषधि त डक्टरकोमै पाउँछ, घरायसी तरिकाबाट कसरी यसलाई कम गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ, कसरी योबाट बच्न सकिन्छ, यहाँलाई म भोलिको भिडियो अन्तर्गत प्रस्तुत गर्नेछु। अहिलेको लागि thank you so much, thank you so much, thank you so much for watching. आफ्नो ख्याल गर्नुहोला, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते। अमी बहिनीले प्रोग्राम हेरिरहनु भएको छ, उहाँको स्किन एकदमै धेरै एलर्जी टाइपको छ। उहाँलाई यो नर्मली हामीले बनाएको आयुर्वेदिक औषधि पनि सुट हुँदैन, एकदमै धेरै फेस चाहिँ एलर्जी छ उहाँको। र बहिनीको लागि पनि यो एकदम पर्फेक्ट हुन्छ है। आजको भिडियो सेयर गरेर हेर्नुहोला। अमी बहिनी तपाईँले हेर्दै हुनुहुँदो रहेछ, उहाँले मसँग रेगुलर चाहिँ चेकअप पनि गराउनुहुन्थ्यो र उहाँको लागि यो भिडियो एकदम राम्रो हुन्छ। टमाटरको पेस्ट, आलुको पेस्ट, श्रीखण्ड जुन चन्दन हुन्छ त्यो, एलोभेरा जेल युज नगर्नुहोस्, तपाईँलाई राम्रो हुँदैन, हनी पनि युज नगर्नुहोस्। यति तिनवटा कुराबाट चाहिँ हजुरले फेसियल गर्नुहोला बहिनी, तपाईँलाई राम्रो हुन्छ। Thank you so much, सबैजनालाई धेरै धेरै धन्यवाद। टेक केयर, बाई बाई, नमस्ते।